बच्चाहरूलाई खास गरेर यो चिसो, यो भाइरस रेस्पिरेटरी सिन्सिटियल भाइरसको कारणले गर्दाखेरि एउटा घ्यारघ्यार हुने समस्या पनि एउटा प्रमुख कारण हो। एक किसिमको एलर्जी, स्मोक्स यस्तो कुराहरूले पनि बच्चाहरूलाई चाहिँ घ्यारघ्यारहरू हुनसक्छ। र अर्को चाहिँ आजमा, जुन बच्चाहरूलाई एलर्जीकै कारणले हुने एक किसिमको दम हो, त्यो पनि एउटा मुख्य कारण हो। र साथै यो निमोनियासँग हुने घ्यारघ्यारहरू पनि देखिन सक्छ। यसबाट बच्न मुख्य गरेर मुख्य कुरा एउटा इन्डोर पोल्युसन, आउटडोर पोल्युसनहरू त्यसबाट बच्चालाई बचाउने र जाडो महिनामा चिसोबाट पनि बचाउनु पर्ने हुन्छ। र साथै एडिक्वेट हाइड्रेसन र एडिक्वेट न्युट्रिसनहरूको सप्लिमेन्टहरू गर्नुपर्ने हुन्छ। र मुख्य गरेर सानो बच्चाहरूलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ बडो इम्पोर्टेन्ट हुन्छ। नमस्कार, म डाक्टर खेमराज पौडेल। गत 10-12 वर्षदेखि म भरतपुर अस्पताल र भरतपुर सामुदायिक अस्पतालमा बालरोग विशेषज्ञको रूपमा कार्यरत रहेको कुरा हजुरहरूलाई परिचय गराउन चाहन्छु। बच्चाहरूमा घ्यारघ्यार हुने समस्या एक किसिमको श्वास प्रश्वासमा देखिने एउटा मुख्य समस्यामध्ये यो पनि एक हो। र यसमा चाहिँ खास गरेर मुख्य कारणमा चाहिँ चिसो अथवा यो भाइरल इन्फेक्सनहरूबाट बढी हुने गर्दछ। र साथै अन्य जस्तो बच्चाहरूलाई एस्पाइरेसन, कुनै कुरा सर्कियो अथवा चोकिङ भयो, त्यस्तो अवस्थामा पनि घ्यारघ्यार सुन्न सकिन्छ। र साथै यो अप्पर रेस्पिरेटरी ट्र्याकको कहीँ अब्स्ट्रक्सन भयो, जसलाई हामीले क्रुप भन्छौँ, अथवा त्यस्तो भयो भने पनि हामीले एक्सपाइरेटरी हुइज भन्छ, जुन घ्यारघ्यार हुन्छ, श्वास प्रश्वास फाल्दाखेरि देखिने घ्यारघ्यारहरू हुनसक्छ। र त्यस्तै गरेर ब्रोङ्कोलाइटिस भन्ने साना बच्चाहरूलाई खास गरेर यो चिसो, यो भाइरस रेस्पिरेटरी सिन्सिटियल भाइरसको कारणले गर्दाखेरि एउटा घ्यारघ्यार हुने समस्या पनि एउटा प्रमुख कारण हो। एक किसिमको एलर्जी, स्मोक्स यस्तो कुराहरूले पनि बच्चाहरूलाई चाहिँ घ्यारघ्यारहरू हुनसक्छ। र अर्को चाहिँ आजमा, जुन बच्चाहरूलाई एलर्जीकै कारणले हुने एक किसिमको दम हो, त्यो पनि एउटा मुख्य कारण हो। र साथै यो निमोनियासँग हुने घ्यारघ्यारहरू पनि देखिन सक्छ। यसबाट बच्न मुख्य गरेर मुख्य कुरा एउटा इन्डोर पोल्युसन, आउटडोर पोल्युसनहरू त्यसबाट बच्चालाई बचाउने र जाडो महिनामा चिसोबाट पनि बचाउनु पर्ने हुन्छ। र साथै एडिक्वेट हाइड्रेसन र एडिक्वेट न्युट्रिसनहरूको सप्लिमेन्टहरू गर्नुपर्ने हुन्छ। र मुख्य गरेर सानो बच्चाहरूलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ बडो इम्पोर्टेन्ट हुन्छ। र साथै सब कम्प्लिमेन्ट्री फिडिङहरू पनि टाइममा सुरु गर्यो भने यसबाट बचाउन सकिन्छ।